अहिले म याम्फुवानको उद्गम स्थल हाङ्होङ चावामा छु। तपाईहरूले हेरिराख्नु भएको दृश्य यहाँ तपाईहरूले हेरिराख्नु भएको छ, यो धान हो। यो यहाँको एउटा यो धान किन हुन्छ यसको रहस्य छ, किंवदन्ती छ र यो धान चाहिँ किन बाह्रै मास किन हुन्छ भन्नुहुन्छ भने यसको पनि एउटा कथा छ र एउटा पुर्खाहरूले भनिआएका कुराहरू म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो बाह्रै मास हुन्छ हाम्रो हाङ्होङ चावामा। यो धान हो, यहीँ फल्ने, फेरि यहीँ बिरुवा निस्किने र वर्षमा दुईचोटि जति यहाँ पूजा गर्ने चलन पनि छ। यहाँ के भनिएको छ भन्नुहुन्छ भने हाम्रा पुर्खाहरूले भनिआएको कुराहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। यो हाङ्होङ चावामा चाहिँ जब रुदाङ टुबा आइपुग्नुभयो त्यतिखेर त्यति बेला यो ठाउँमा चाहिँ मानव बस्ती थिएन, कुनै पनि मानव बस्ती थिएन र जङ्गलै जङ्गल भएको अवस्था। र यहाँ चाहिँ एउटा हाङ्होङ भन्ने यो स्थानमा चाहिँ सत्य बाचा गरेर चाहिँ यहाँ सकमेरा र सकपना फुरु उहाँले यहाँ चाहिँ सत्य बाचा गरेर बहाउनु भएको थियो माथिबाट र यहाँ भेटाउनु भयो र यहाँ चाहिँ अब रासोपासो हुन्छ है, हुने रहेछ भनेर उहाँहरूले चाहिँ उहाँ चाहिँ यहाँ बस्न थाल्नुभयो। त्यसपछि अरू पुर्खाहरू पनि आइपुग्नु भयो। पन्थरी पुर्खाहरू भेला भइसकेपछि 5वटा पहाडी, 5वटा धारा र 5वटा ढुङ्गा बिछ्याएर उहाँहरूले विभिन्न पूजापाठ गर्नुभयो। तेम्मासिङ ओङमासिङ नुङ यहाँ चरेवा चखेवा सङ्कलन गरी धान छर्काउनु भयो र धान कोदो मकै छर्काउनु भयो। त्यसपछि यो पोखरीमा छर्काउनु भयो। छर्काइसकेपछि चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ परीक्षणको लागि कतिसम्म यो ठाउँमा चाहिँ धान खेती, मकै खेती, कोदो खेती कति हुन्छ है भनेर चाहिँ उहाँहरूले यो चाहिँ बिउ छर्नुभयो। त्यसपछि परीक्षणको लागि एउटा उहाँहरूले चाहिँ एउटा टेस्ट गर्नको लागि चाहिँ उहाँहरूले यो धान छर्नुभयो। त्यसपछि राम्रो भएपछि ल अब हाम्रो ठाउँमा चाहिँ धान खेती राम्रो हुने रहेछ भनेर उहाँहरूले यो शङ्का पाएपछि उहाँहरूले चाहिँ हुने रहेछ भन्ने कुरा प्रष्ट भएपछि यो ठाउँमा चाहिँ धान खेती यसै ठाउँबाट चाहिँ बिउ उत्पादन भएको भनिएको छ। त्यसैले यो धान चाहिँ बाह्रै मास यत्तिकै फलिरहन्छ, यहीँ फल्छ, त्यसपछि झर्छ, फल्छ, झर्छ, यसरी यो बाह्रै मास रहेको छ। यहीँबाट चाहिँ हाम्रो पुर्खाहरूले यो ठाउँमा चाहिँ धानको बिउ उत्पादन गरिएको भनिएको छ। यसको रहस्य, यसको कथा यही नै हो र यो बाह्रै मास फल्छ, फुल्छ, झर्छ, यत्तिकै रहन्छ। Thank you.